मलाई यसरी जङ्गलमा हिँड्नु चाहिँ लास्टै रमाइलो लाग्छ, शान्त पिसफुल लाग्छ। तर किराहरू च्याउ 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 वरिपरि घुम्छ। छ्याट, कस्तो भइसक्यो है, टाउकै फुलिएको जस्तो रिङ भइरहेछ। वो यो नि त त्यसैको म एक्लै हिँड्छु। यहाँ हेरौँ न यता फेरि, ओ यहाँदेखि खस्यो नि त, यहाँ गइन्छ हो, यहाँदेखि त एक छाकै हुन्छ, फेरि आमाले देखेर मार्छ। यस्तो बेला चाहिँ कोही साथी भए चाहिँ गफर जानुहुन्थ्यो भन्ने चाहिँ लाग्दो रहेछ। वो 360 नै देख्दो रहेछ क्या वरिपरि ट्याक्कै। वो यो नि त म त। Hello guys, welcome back to my channel. र आज म चाहिँ सोलो ट्रेकिङ गर्न आँटिरहेको छु, यहाँ पहाड चढ्न आँटिरहेको छु। साथीहरूसँग नै आउँदा त हुन्थ्यो, तर जहिले साथीहरूसँग हिँडिरहेको, आज चाहिँ एक्लै एक्सप्लोर गर्नु भनेर निक्लेको छु, इन्जोय गर्नुलाई। मैले तल पसन्द किनेँ भन्दा चिसो रहेछ यार। ल अहिले आधी आइसकेँ म, अब आधी बाँकी छ है त। Let's go. पहिला एकछिन हामी बिगार्दैछौँ रुमकै, मेरो रुमको दाइसँग। एकछिन हामी पनि डाँडा गएको थियौँ, यतिकै भिडियो बनाउनु झन् यत्तिकै डुल्दै गएको थियौँ, ठ्याक्कै यस्तो देखेको थियौँ क्या। त्यतिखेर चाहिँ मतलब कोरियनहरूको च्यान रहेछ, अनि च्यानले चाहिँ केही कभर गरेर राखेको रहेछ भनेर सोचिरहेको त, यो त कहाँ च्यान हुने रहेछ, यो त जङ्गलकै झ्यासहरू चाहिँ बटुलेर चाहिँ राखेको रहेछ। यस्तोमा चाहिँ यसरी दाउरा भनौँ न नेपालमा भन्ने हो भने यसरी दाउरा राखेको हुँदो रहेछ। हामीले त नजिकबाट पनि हेरेको होइन, अलिक टाढै थियो क्या, यो त ठ्याक्कै यहाँ नजिक भएर मैले चिनिहालेँ, त्यो चाहिँ अलिक टाढो थियो। ल च्यान घारीमा आइपुगेको छ भनेर आयो त, के को हुनु, दाउरा पो बटुलेर कभर गरेर राखेको रहेछ। टच कालै रहेछ त, पानी पऱ्यो भने चाहिँ बोर हुन्छ यार। मलाई यसरी जङ्गलमा हिँड्नु चाहिँ लास्टै रमाइलो लाग्छ, शान्त पिसफुल लाग्छ। तर किराहरू च्याउ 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 वरिपरि घुम्छ। छ्याट, कस्तो भइसक्यो है, टाउकै फुलिएको जस्तो रिङ भइरहेछ। आइसमा वो यो नि त, यो चाहिँ लास्टै बबाल जस्तो पानी पर्नु पर्नु खोज्दैछ। वो यो नि त सबै देखिने रहेछ। हाम्रो चाहिँ यो छाउपडी एरिया चाहिँ लगभग प्रायः सबै इन्डस्ट्रियल एरिया हो। हेरौँ न सबै यार, दामी थियो नि, एक्लै छ यार। यो नि त रमाइलो, हेरौँ त ल। वो यो नि त त्यसैको म एक्लै हिँड्छु। यहाँ हेरौँ न यता फेरि, ओ यहाँदेखि खस्यो नि त, यहाँ गइन्छ हो, यहाँदेखि त एक छाकै हुन्छ, फेरि आमाले देखेर मार्छ, किन यस्तो भिडमा हिँड्छस् भन्दै। हो यार, अब त लास्टै रमाइलो छ। म लगभग रुमबाट 1:30 बजी हिँडेको थिएँ, 2:30 भइसक्यो। म लगभग आधीभन्दा अलिक धेर चाहिँ आइपुगेँ। म आएको डाँडा चाहिँ यो होइन, अझै माथि चाहिँ अझै जानुपर्ने छ। र ग्रुपमा हिँड्दा मजा हुन्छ, कोही बेला एक्लै हिँड्नु पनि हिँड्नुपर्छ।
यसरी यस्तो यस्तो नयाँ ठाउँमा आउनु सकिन्छ। तर कोही यदि ए साथी छैन के जानु भन्दै बस्नु भन्दा पनि एक्लै निक्लिनु भने चाहिँ राम्रो हुन्छ है त तपाईँहरूलाई पनि। अब चाहिँ लगभग पुग्न पुग्न नै आँटेँ, लास्टै थाक्यो यार, हिँड्ने बानी रहेछ, खुट्टाको यस्तो दुखिरहेछ। अनि यस्तो बेला चाहिँ कोही साथी भए चाहिँ गफर जानुहुन्थ्यो भन्ने चाहिँ लाग्दो रहेछ। लास्टै पसिनै पसिना, यस्तो पानीमा पनि पसिनै पसिना भइसक्यो। पानी चाहिँ अझै पर्ने रहेछ, हल्का झिसमिस झिसमिस परिरहेछ, तर लास्टै गर्मी पनि भयो यार। अब चाहिँ कोही नै छैन यो ठाउँमा हिँड्ने म बाहेक। अनि अब चाहिँ झ्याउै लाग्दो रहेछ नि, के भइसक्यो, 1-2 घन्टै भइसक्यो हिँडेको। यतिखेर चाहिँ साथमा कोही भइदियो हुन्थ्यो जस्तो लाग्ने रहेछ, तर ठिकै छ, केही छैन। कोही कोही बेला एक्लै पनि गर्नुपर्छ, एडभेन्चर हुन्छ, रमाइलो हुन्छ। अब खाएको छैन, लगभग 20 मिनट। अब चाहिँ आइपुग्नु आँटेँ, अझ अलिकति छ, यहीँ छ, यहाँनिर। अब भ्यू पनि लास्ट दामी देखिरहेको छ। अब चाहिँ फेरि अलिक घरको जोस आउँदैछ है, अलिअलि गर्दै वापस आउँदैछ, लास्टै गाह्रो। तर रुममा बसेको है, मोबाइल चलाएर सुतेर बस्थेँ, त्योभन्दा त्यो कति राम्रो, गाह्रो भए पनि कति त्यो कम्पनीको धुलो हान्ने यार, छट् डाँडा चाहिँ आइपुग्यो। वो अहिले चाहिँ म कहाँ आइपुगेँ भने यहाँनिर चाहिँ होइन त्यहाँ आमसानमा आइपुगेँ यहाँनिर। अब कहाँ जाने भन्ने हो। अब एकछिन जानु त मेन त्यो ढुङ्गाको चाहिँ त्यहाँ हो, तर एकचोटि यता पनि जाउँ, हेरौँ के रहेछ। ओह भ्यू त मारेकै छ नि हौ। वो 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 यो नि त म त आज यो 1 3 त्यो डाँडा एउटा रुख थियो क्या, त्यसलाई त उता जानुपर्छ भनिरहेको। वो यही ठाउँ म आएको चाहिँ भ्यू सबै देख्छ, यहाँदेखि चाहिँ डाँडा अन्त 360 भ्यू भइगयो। म मेन आएको चाहिँ यो हो क्या, भनेको 1 3 डाँडा एउटा दामी छ क्या। अझै यसलाई उताबाट खिचौँ है त, उताबाट खिचेर चाहिँ दामी निकाल्छु है त तपाईँहरूलाई, दामी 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 भएको हराएको जस्तो बुम ब्याम भइगयो नि हौ। यसो खासमा आएको म चाहिँ। वो हेरौँ त ल भ्यू, वो यो हो नि त, यो हो नि त पारा। वो 360 भ्यू। यो चाहिँ हाम्रो यो कम्पनीको एरिया हो। मलाई लाग्छ यो लगभग हाम्रो यसको यताबाट चाहिँ भने चाहिँ यही लाइनमा पर्छ हाम्रो कम्पनी चाहिँ, ठ्याक्कै यही लाइनमा ठ्याक्कै मैले कुन चाहिँ थाहा पाउनु सकिनँ, त हाम्रो पर्यटन चाहिँ यहीँ पर्छ है त। वो यो जग्गामा चाहिँ दामी छ नि यार भ्यू त, माल छ, तर वर्थ it छ क्या यो चाहिँ आउनुको लागि। यो भ्यू हेरौँ फेरि त, वो दामी छ नि हौ। यहाँ थियो मेन त्यो हाम्रो यो यहाँनिर पनि जान्छु म। मेन त्यो हाम्रो जुन यो ट्रेकको मेन डाँडाको चाहिँ पिलर चाहिँ यहाँ छ है त, यहीँ हो उहाँको चाहिँ क्याम्पसन। हो आइपुग्यो है त। मेन डाँडा चाहिँ हो है त, 360 यहाँदेखि तपाईँहरूलाई देखाउँछु है, यत्रो फुल यो यहाँनिर हो। यहाँनिर मैले टाइम ल्यापस छु गोप्रोबाट। अनि यो चाहिँ यहाँ डाँडाबाट भ्यू है त, माल छ नि ठाउँ त। ओ यहाँ बस्ने ठाउँ रहेछ यहाँनिर, त्यहाँ गएर बसिन्छ एकछिन अनि लगिन्छ है त। ए मेरोबाट देखाउँ न के छ र सर र। वो 360 नै देख्दो रहेछ क्या वरिपरि, यत्रो ठाउँ राम्रो छ यत्रो डाँडामा। म बाहेक कोही पनि छैन। यस्तो हुनुपर्छ क्या भाग्य, भाग्य यस्तो हुनुपर्छ क्या। ओहो लागिन्छ अब चाहिँ यहाँ बस्नु एकछिन अनि कफी खाएर लगाउँ है त। ओ भ्यू चाहिँ यो छ। यताबाट जाँदा चाहिँ पुग्छ पुग्दैन भन्ने हो अब है। केटाहरू चाहिँ जान त गएको थियो भन्छ, यतापट्टि फेरि अर्कै भ्यू रहेछ झन् छोड्दाको। ओ अब त यतापट्टि मस्त चलिरहेको रहेछ त्यो। अब चाहिँ आजको लागि चाहिँ मेरो भिडियो यति नै थियो। अब चाहिँ लगभग फर्किन्छु होला। यदि लास्टसम्म हेरिदिनु भएको छ, राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनुहोस् भन्दै आजको लागि बिदा चाहन्छु।